र जिएनएलएफको पनि धेरै त्यो देखिरहेको छौँ, तालमेल मिलेको छैन बीजेपीसँग। तपाईँलाई के लाग्छ कि जिएनएलएफले चाहिँ के कसो खाले गरे ठिकै हुन्छ जस्तो लाग्छ?
आज उहाँहरूको स्थापना दिवस हो 5 तारिक है, र आज सायद दार्जिलिङ पार्टी अफिसमा उहाँको भेटघाट होला सबैसँग।
हजुर, उहाँले बोल्छ
मैले कता कता सुन्दाखेरि सायद उहाँहरूले यो आगामी चुनाव लिएर पनि आज छलफल गर्छ भन्ने सुनेको छु। एनाउन्समेन्ट के गर्छ मलाई थाहा छैन, तर यति हो, म त्यो पार्टीबाट त्यो हरियो झन्डाबाट जन्मिएको मान्छे हो। सुभाष घिसिङ मेरो राजनीतिको गुरु हो। त्यसले गर्दाखेरि जुन जग्गामा आज भारतीय जनता पार्टीले जिएनएलएफलाई पुऱ्यायो र आज बिजिएनएलएफ पार्टीले पनि एकदम सोचेर सम्झेर निर्णय लिनुपर्छ यो 2026 को चुनावलाई लिएर। भारतीय जनता पार्टी अहिले नितिन नवीनले चिठी पठायो भनेर, चिठी त हामीले देखेको छैनौँ, तर हाम्रो विवेक छेत्रीज्यू जो एसिस्टेन्ट एडिटर हुनुहुन्छ टेलिग्राफको, उहाँले एउटा रिपोर्टिङ गरेको थियो र त्यसमा अब हेर्नुहोस्, निरज जिम्बाज्यूले पनि त्यही पठाएको थियो।
चिठी लेख्यो पत्र
हाम्रो अध्यक्षलाई त नितिन चिठी पठाउँदा खुसी चाहिँ हुनु हुँदैन। त्यो चिठी पठाउनु भन्दा चाहिँ त्यो नितिन नवीनकोबाट चाहिँ हामी गोर्खाल्यान्डको लागि या हामी संवैधानिक व्यवस्थाको लागि पिपिएसको लागि चाहिँ यो गर्दैछौँ, प्राइम मिनिस्टरले चाहिँ अब घोषणा गर्छ 12 तारिक सिलगढीमा आएर भनेको भए चाहिँ म खुसी हुन्थेँ। र योपालि अब उहाँहरूले पनि एक त उहाँहरूलाई साइडलाइन गर्यो, जति बेला यहाँको उम्मेदवार घोषणा गर्दाखेरि न राजु विष्टलाई सोध्यो न बीजेपीले उसलाई सोध्यो, तर आज बीजेपी हार्ला हार्ला जस्तो भन्ने खबर पाइसकेपछि चाहिँ नितिन नवीनले अलिकति भए पनि भोट यिनीहरूकोमा छ भनेर रिक्वेस्ट गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब मन घिसिङ भाइ पार्टीको अध्यक्ष हो, उहाँको सेन्ट्रल कमिटी छ, उहाँहरूले के डिसिसन लिन्छ कसो लिन्छ थाहा छैन। तर यदि तपाईँकै मार्फत बाट भन्न चाहन्छु, मैले ओभरअल सबैको खबर लिँदाखेरि चाहिँ यदि जिएनएलएफ पार्टीले फेरि पनि एलायन्समा बीजेपीलाई सपोर्ट गर्यो भने अहिले रहेको उहाँहरूको जति समर्थक छ नि त्यो पनि घटेर जान्छ। हेर्नुहोस्, त्यो चाहिँ लेखेर राख्दा हुनुहुन्छ, मैले त सबैतिर सोधिसकेँ नि हो।
7-8% जति छ पाहाडमा
किनभने समर्थकहरू कार्यकर्ताहरू चाहिँ बीजेपीलाई सपोर्ट गर्नुपर्छ भन्ने सब पक्षमा छैन।
छैन।
तर उहाँलाई म के सुझाव राख्छु भने मुद्दासँग तपाईँहरू जडित हुनुहुन्छ जिएनएलएफ पार्टी, र मुद्दासँग जडित भएकोले गर्दा चुनावलाई ज्यादा प्राथमिकता नदिएर यो चुनावलाई नै बेस बनाएर चाहिँ मुद्दा केन्द्रित डिसिसन लिनुपर्छ, निर्णय लिनुपर्छ। मैले देख्छु 3-4वटा निर्णय छ, त्यो निर्णयमा एउटा निर्णय लियो भने फेरि आफ्नो अस्तित्व बचाउन सक्छ र अस्तित्व बाँच्छ पनि जिएनएलएफको।
मतलब इलेक्सन लड्नु नै छैन, जस्तो कि निरज जिम्बाले बारम्बार ह्याट्रिक गर्छु भनिरहेको थियो, त्यस्तो इम्पोर्टेन्ट चाहिँ थिएन इलेक्सन लड्नै पर्छ है भनेर जिएनएलएफले, किनकि काहीँ न काहीँ निरज जिम्बा एमएलए हुँदाखेरि नै जिएनएलएफको काहीँ न काहीँ अस्तित्व पनि देखिराखेको थिएन। काहीँ न एज अ जेनरल सेक्रेटरी भए पनि उहाँ त जिएनएलएफको गठबन्धनमै बीजेपीको एमएलए त भएको थिएन।
होइन, अब निरज जिम्बा भाइसँग मेरो व्यक्तिगत केही पनि छैन, विरोध छैन,
तर कन्टेस्ट थियो तपाईँको बाई इलेक्सनमा त 19मा त।
भाइ जस्तो लाग्छ मलाई होइन।
हजुर,
उहाँहरूको आमा फेरि मेरो आफ्नै पर्छ, तर भए पनि मसँग अब राजनीतिक दुश्मनी त लिइरहन्छ, भेट्दाखेरि फेरि राम्रै हुन्छौँ हामी। मलाई त त्यस्तो पनि के लाग्दैन पनि, भाइहरू यङ केटाहरू भाइहरू छ होइन, उहाँहरूले सिकेको राम्रो। तर अब निरज जिम्बा भाइ चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ बीजेपीको हो कि जिएनएलएफको हो जस्तो लाग्छ नि होइन। उसको उत्पत्ति त जिएनएलएफबाट भएको नि त होइन, तर ज्यादा झुकाउ चाहिँ बीजेपीपट्टि नि होइन।
उसको राजनीतिक यता चाहिँ
अब अस्ति सेन्ट्रल कमिटीले डिसिसनै लिएको छैन, मन घिसिङज्यूले डिसिसनै लिएको छैन भाइले। अब र्यालीमा चाहिँ फेरि खरसाङमा देखेँ अब हो,
त्यो पार्टी अफिस खोल्दाखेरि चाहिँ गएको पार्टी अफिसमा, खरसाङको पार्टी अफिस खोल्दाखेरि, पार्टी अफिस
होइन त्यो के भन्दा र्यालीमा चाहिँ देखेँ। अब उसको व्यक्तिगत रूपले गएको हो भने पार्टीले अब अरू जग्गामा त पार्टीले एक्सन लिनुपर्ने हो, लिएन। तर अब त्यसले गर्दाखेरि अब निरज जिम्बा भाइले ह्याट्रिक गर्छु भन्यो, फेरि ह्याट्रिक पनि भाइले लिँदै थियो, बल पाएको भए त गर्थ्यो भन्छ। अब बलै पाएको भए पनि योपालि ह्याट्रिक नगर्ने, किनभने उसले जुन प्रकारले निरज भाइको, मैले निरज भाइको, बिबी बजगाई भाइको र नुर्देन साता लेप्चा भाइको मैले हेरेँ नि, 5 वर्षको रेकर्ड के एसेम्ब्लीमा 17पल्ट सेसन चलेको छ, त्यसमा एटेन्डेन्स निरज जिम्बा भाइको 43% मात्रै छ हो।
ठिकै।
एकैपल्ट मात्रै त्यो सदनमा बोल्ने मौका पाएको छ, त्यो पनि आफ्नो इस्युलाई अलिकति जोडेर त्यहाँ thanks दिएको छ, अरू बेला बोलेको छैन। त्यसले गर्दा उसको सेसनको रेकर्ड पनि हेऱ्यौँ, यहाँको रेकर्ड पनि हेऱ्यौँ, सबै हेर्दाखेरि चाहिँ जनताले हेर्दाखेरि चाहिँ उहाँ ह्याट्रिक दिने खालको चाहिँ होइन योपालि।
होइन, जनताले रुचाउँदैन थिएन, जनताले उहाँलाई
तर यति जो निरज जिम्बाले टिकट नपाए तापनि, निरज जिम्बा भाइलाई टिकट नदिए तापनि या दिनुको लागि हुँदैन भन्ने खालको थियो भने पनि कमसेकम भारतीय जनता पार्टी र सांसद राजु विष्ट भाइले चाहिँ एकपल्ट चाहिँ सेन्ट्रल कमिटी मोहन घिसिङ भाइलाई चाहिँ बोलाएर सोध्नुपर्ने, हाम्रो चुनावमा चाहिँ यो प्रकारको हामीले डिसिसन लियो, त्यो पनि नसोधिकन अब अहिले भर्खर नितिन नवीनको पत्र आयो भन्दा चाहिँ यो चाहिँ अलिक दुःखदायी हो।
पत्र दुःखदायी हो। र लाग्छ कि राजनीतिमा जुन प्रकारले बीबी बजगाईले आफ्नो एउटा गर्यो होइन, टिएमसीमा जोइन गर्यो, तपाईँले पनि जोइन गर्नुभएको थियो, फेरि कङ्ग्रेस पनि गर्नुभयो। के लाग्छ कि उहाँको ठिकै लाग्छ जुन राजनीतिक यात्रा होइन, केही नगरे टिएमसी नै गरौँ बरु?
होइन, यदि विधायकमा बस्दा बस्दै विधायकमा यहाँको जनताले उहाँलाई भोट दिएको त भारतीय जनता पार्टी भनेर दिएको नि त।
हजुर।
है, तर 5 वर्षको कार्यकालमा बिचमा 2 वर्ष विधायक गरेर 3 वर्ष चाहिँ टिएमसीमा जोइन गरेको भए या लास्टमा जोइन गरेको भए, विधायकको पदमा बसेर जोइन गरेको भए चाहिँ म त्यसको कट्टर विरोधी हुन्थेँ हाम्रो बीबी बजगाई भाइको। तर विधायकको टर्म सकिसकेर 5 वर्ष सकिसकेर उहाँ त्यतापट्टि जानुभयो, त्यो त आफ्नो मौलिक अधिकार हो नि।
होइन, तपाईँले भन्यो ठिकै छ, उसको आफ्नो मौलिक अधिकार हो, तर कहीँ न कहीँ तपाईँले जुन प्रकारले भन्नुभयो नि, बङ्गालले चाहिँ विभाजन हेर्नु चाहँदैन होइन, गोर्खाल्यान्ड भयो नि तर बङ्गाल विभाजन हुन चाहँदैन, बङ्गालले त कहीँ न कहीँ चाहँदैन त गोर्खाल्यान्ड होस्, विभाजन होस्।
होइन, मौलिक अधिकार हो नि, तर
गोर्खाल्यान्ड भनेको त विभाजन हो नि त, होइन र? सेकेन्ड टर्म उसले भन्दैछ। र जसले चाहिँ गोर्खाल्यान्डको पक्षमा छैन, जो विभाजनको पक्षमा छैन, तर जसले आफ्नो राजनीति नै गोर्खाल्यान्ड भनेर नै सुरु गरेको हो, कहाँसम्म चाहिँ लाग्छ कि यो सही हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ यस्तो हो, हेर्नुहोस् त, गोर्खाको इस्युमा विधानसभामा सबैभन्दा ज्यादा बोल्ने चाहिँ बीबी बजगाई हो।
बीबी बोल्यो हो, हजुर, त्यो
एकदमै धेरैवटा त्यो बिजेपीलाई साइडलाइन लगाएर पनि गर्यो। अनि सायद त्यो बङ्ग के अरे एउटा प्रस्ताव आएको थियो नि, बङ्गाल विभाजन हुँदैन भनेर टिएमसीले एउटा प्रस्ताव ल्याएको थियो। त्यो प्रस्तावमा बिजेपीले पनि बङ्गाल विभाजन हुँदैन भने प्रस्तावलाई टिएमसीले प्रस्तावलाई स्वीकार गरेको थियो।
बङ्गाल बङ्गो हुँदैन भन्ने जस्तो।
बङ्ग कुनै के भन्ने त्यो एउटा पर्टिकुलर एउटा सब्जेक्ट थियो नाम, त त्यसमा धरी उसले भोट हालेन, मतलब भोट हालेन भने विभाजन हुनु हुँदैन भन्नेमा चाहिँ भोट हालेन, उसले त्यहाँनिर एब्सटेन गरिदियो।
उसको फेभरमा भएन।
That means ऊ मतलब कहीँ न कहीँ गएर बीबी बजगाई भाइ गोर्खाल्यान्डको हिमायती हो, सपोर्टर हो, गोर्खा जातिको सपोर्टर हो।
त्यो
तर आज कुन परिस्थितिले कुन बाध्यता थियो कि टिएमसीमा जानु, त्यो उहाँको व्यक्तिगत, म उहाँसँग म त्यो जान सक्दिनँ।
हजुर, व्यक्तिगत, हजुर,
तर जहाँसम्म लाग्छ कि उहाँले जुन प्रकारले उठाएको छ, भोलिको दिनमा कुनै पनि जग्गामा गएर पनि उहाँले गोर्खाको हितको लागि आवाज उठाउँछ होला, किनभने उहाँकोमा त्यो खालके साहस, दम र ज्ञान पनि छ।
क्षमता र
तर अब पार्टी चाहिँ यदि त्यो टर्म हुँदाहुँदै बिचमै गएको भए चाहिँ म विरोध गर्थेँ, तर टर्म सकेर जाँदाखेरि चाहिँ त्यो त आफ्नो उसको मौलिक अधिकार हो नि।
मौलिक अधिकार जस
अनि भारतमा के एउटै पार्टीमा बसिरहनुपर्छ मतलब त लेखेको छ, मलाई पनि त दाग लागेको छ, ए पाटो चरुवा भने चढ्छु नि, जतिवटा भारतको पार्टी छ त्यतिमा चढ्दा पनि भयो नि मलाई, किनभने संविधानमा त्यो लेखेको छ भाइ, कहाँ चाहिँ लेखेको छ दुईवटा दिन तिनवटा पार्टी गयो भने चाहिँ राजनीतिबाट आउट भनेर त कहीँ पनि लेखेको छैन नि त।
हजुर,
यो त हाम्रो यहाँ सानो जग्गा छ कि याद गर्छ, अरू जग्गा हो भने हेर्नुहोस्। त्यसले गर्दाखेरि बीबी बजगाई भाइलाई कुन परिस्थितिमा त्यहाँ गयो भने, किन एकपल्ट त one of the main adviser of Raju Bista, Raju विष्टको सबै कागजपत्र भने उसले बनाउनु पर्ने हो।
होइन तर
तर त्यो मलाई कहाँ कहाँ सुन्दाखेरि चाहिँ राजु विष्टज्यूको एडमेन्सीले गर्दाखेरि पनि उहाँ अलग भएको अरे भन्ने पनि सुन्छु।
मेन त त्यही छ।